The next slide, yada.
यो दुईवटा शब्द सकाब र यादा भनेर हामी हेरौँ है त।
It's basically two different words that the Bible uses for sex.
यो चाहिँ यौन सम्बन्धको बारेमा हो। अनि यो यौन सम्बन्धलाई नै बुझाउने दुईवटा शब्दहरू जो बाइबलले प्रयोग गरेको छ, त्यसको बारेमा हो।
Okay, so let's all open to Genesis chapter 4, verse 1.
उत्पत्ति 4:1लाई हामी हेरौँ है त।
Genesis chapter 4, verse 1.
उत्पत्ति 4:1।
And Adam knew Eve his wife, and she conceived and bore Cain, and said, "I have acquired a man from the Lord."
4:1मा आफ्नो पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन्।
So over here, we're talking about the word yada.
यहाँनिर चाहिँ यो सहवास भनेर जो हाम्रो बाइबलमा लेखेको छ, त्यहाँनिर चाहिँ हिब्रूमा यादा भनेर भनिएको छ।
Now, Adam knew his wife. That word knew
अनि यहाँनिर अङ्ग्रेजी बाइबलमा चाहिँ आदमले हब्बालाई चिने भनेर भनेको छ, होइन? यो चिन्ने जो शब्द छ,
is the word yada, Y-A-D-A.
हाम्रो चाहिँ सिधै सहवास भनेको छ। अङ्ग्रेजीमा चाहिँ आदमले हब्बालाई चिने भनेर भनेको छ। त्यो चिन्नु भन्ने शब्द चाहिँ वास्तवमा यादा हो। यहाँनिर भएको सहवास भनेको चाहिँ होइन, तर चिन्नु भन्ने शब्द चाहिँ यादा हो।
There are no two words for sex with your wife and intercourse and to know her. There are not two words, it's the same word.
तपाईँलाई थाहा छ, तपाईँको श्रीमतीलाई घनिष्ठ रूपमा चिन्नु र तपाईँको श्रीमतीसँग यौन सम्बन्ध हुनु भन्ने चाहिँ दुईवटा छुट्टा छुट्टा शब्द छैन हिब्रू बाइबलमा चाहिँ।
Okay?
है त।
God purposely made the word yada for sex as well as for knowing your wife.
परमेश्वरले जानी बुझिकन नै यो यादा भन्ने शब्दको चाहिँ अर्थ दुईवटा भयो नि, होइन? आफ्नो श्रीमतीलाई घनिष्ठ रूपमा चिन्नु, भित्रबाट चिन्नु र उसँग यौन सम्बन्ध राख्नु भन्ने दुवैवटा कुरोको एउटै शब्द यादा भन्ने शब्द परमेश्वरले हिब्रू बाइबलमा चाहिँ प्रयोग गर्नुभएको छ।
Now let me tell you something which is, you need to listen very carefully. It's very controversial.
एउटा कुरो चाहिँ के छ भने धेरैजना मान्छेहरूको भनाइ यसमा छुट्टा छुट्टै छ, कन्ट्रोभर्सियल कुरो म तपाईँहरूलाई भन्छु है त।
Okay, the word yada is the same word used to know God.
तपाईँलाई थाहा छ, परमेश्वरलाई घनिष्ठ रूपमा चिन्नु भन्ने शब्द पनि बाइबलमा यादा नै प्रयोग गरिएको छ।
Let's look at one more place where it is written.
अनि अर्को कहाँनिर लेखिएको रहेछ यो यादा नै शब्द हो, हामी हेर्नेछौँ।
Hosea, Prophet Hosea, chapter 5, verse 4.
अनि होशे 5:4मा रहेछ।
Hosea chapter 5, verse 4. And the word yada is used there also.
अनि यहाँनिर पनि वास्तवमा यादा भन्ने शब्द नै प्रयोग गरिएको हो।
Hosea chapter 5, verse 4. They do not direct their deeds toward turning to their God, for the spirit of harlotry is in their midst, and they do not know the Lord.
तिनीहरूका कामहरूले तिनीहरूलाई आफ्ना परमेश्वरतिर फर्कन दिँदैनन्। वेश्यावृत्तिको मन तिनीहरूको हृदयमा छ र तिनीहरूले परमप्रभुलाई मान्यता दिँदैनन्। अथवा यहाँनिर जो मान्यता भनेर भनेको छ नि, अब अङ्ग्रेजी बाइबलमा चाहिँ उनीहरूले आफ्नो परमेश्वरलाई चिन्दैनन् भनेर भनेको हो वास्तवमा।
The word over there is the same word, yada.
अनि यहाँनिर जो हाम्रो बाइबलमा चाहिँ मान्यता दिँदैन भनेर भनेको रहेछ, तर वास्तवमा अङ्ग्रेजीमा चाहिँ उनीहरूले आफ्नो परमेश्वरलाई चिन्दैन भनेर भनेको रहेछ। भनेको अर्थ चाहिँ परमेश्वरलाई यादा गर्दैन भनेर भनेको रहेछ है त। वास्तवमा हिब्रूमा चाहिँ त्यही शब्द रहेछ।
So married men and women can understand what I am saying.
अब मैले के भन्दैछु त्यो कुरो चाहिँ विवाहित स्त्रीहरूले र विवाहित पुरुषहरूले चाहिँ अझ बढी बुझ्नुहुन्छ।
Two people, there's nothing hidden.
दुईजना व्यक्तिहरू, एक अर्कासित केही पनि लुकेको छैन,
They have no clothes on.
कपडा लगाएकै छैन,
Both their bodies are one.
अनि उनीहरूको दुई शरीर एकै भएका हुन्।
That kind of intimacy is found with nobody else.
अनि यो प्रकारको घनिष्ठता त कसैसँग पनि हुँदैन। एउटा व्यक्तिको यो प्रकारको घनिष्ठता न त साथीभाइहरूसँग हुन्छ, न परिवारको सदस्यहरूसँग, कुनै पनि व्यक्तिसँग यो प्रकारको घनिष्ठता र नजिकपना चाहिँ हुँदैन।
In the same way, you also need to know God.
त्यस्तै प्रकारले परमेश्वरलाई पनि मानिसहरूले चाहिँ त्यसरी नै चिन्नुपर्छ, तपाईँले पनि त्यसरी नै चिन्नुपर्छ।
Nothing hidden from Him.
त्यसको अर्थ प्रभुको अगाडि चाहिँ तपाईँको केही पनि लुकेको हुनुहुँदैन।
Just like a husband and wife have sex, your intimacy with God should be that level.
अनि जसरी श्रीमान श्रीमतीको बिचमा यौन सम्बन्ध हुन्छ, परमेश्वरसँगको तपाईँको घनिष्ठता र नजिकता पनि उत्तिकै गहिरो हुनुपर्छ भनेर भनेको हो।
So from here we can see that what God is showing us is that to know God
अनि यहाँनिर चाहिँ हामी के भेट्छौँ, परमेश्वरले देखाउन खोजेको, परमेश्वरलाई चिन्नु
and to know my wife
र मेरो श्रीमतीलाई चिन्नु अथवा मेरो श्रीमानलाई चिन्नु।
or to know my husband, it's the same word God used.
हेर्नुहोस् है, एउटै शब्द परमेश्वरले प्रयोग गर्नुभयो। यो चाहिँ चिन्नु भन्नाले म कसैलाई चिन्छु भनेको मात्र होइन, त्यति साह्रो नजिक, त्यति साह्रो घनिष्ठता भनेर भनेको।
Why? Why did God use?
अब
He is God.
परमेश्वर परमेश्वर हुनुहुन्छ, उहाँले किन यो एउटै शब्द प्रयोग गर्नुभयो?
He does not have a shortage of words.
अब परमेश्वरलाई शब्दको कमी भएर एउटै शब्द यता पनि उता पनि चलाउनु भएको त होइन, उहाँले अर्कै शब्द वास्तवमा प्रयोग गर्न सक्नुहुन्थ्यो।
He can use another word. Why does he use that one word?
तर अब हामीले हिब्रू भाषामा हेर्ने हो भनेदेखि चाहिँ किन त्यही नै शब्द प्रयोग गरेको छ?
Because God wants to show us,
किनभने परमेश्वरले हामीलाई यो देखाउन चाहनुहुन्छ,
I want to be your first love spiritually,
आत्मिकी रूपमा तिम्रो पहिलो प्रेम चाहिँ म हुन चाहन्छु।
just like your husband and your wife is your first love physically.
जसरी शारीरिक रूपमा चाहिँ तपाईँको श्रीमान, तपाईँको श्रीमती नै पहिलो प्रेम हो नि त, होइन? त्यस्तै प्रकारले आत्मिकी रूपमा चाहिँ म तिम्रो पहिलो प्रेम हुन चाहन्छु भनेर चाहिँ प्रभुले बताउन खोज्नु भएको कारणले गर्दा यही एउटा है हामीले कन्सेप्ट बुझोस् भनेर चाहिँ यही शब्दको प्रयोग गर्नुभएको।
Another example.
अब अर्को उदाहरण,
Why should you marry a Christian woman or a Christian man?
अब तपाईँले चाहिँ किन एउटा क्रिस्चियन पुरुषसँग क्रिस्चियन स्त्रीसँग नै बिहे गर्नुपर्ने त?
Because if you're intimate with God,
किनभने यदि तपाईँ परमेश्वरसँग यति साह्रो घनिष्ठ हुनुहुन्छ भने
you'll be intimate with your husband.
तपाईँ जति प्रभुसँग घनिष्ठ हुनुहुन्छ त्यति नै तपाईँको जोडीसँग पनि तपाईँ घनिष्ठ हुन सक्नुहुन्छ।
Amen?
Amen.
So when we look at the word intimacy, it's more, in English there's a very nicely it says, intimacy means into me see.
कस्तो राम्रो है त, इन्टिमेसी भन्दो रहेछ, घनिष्ठता भन्ने है। अङ्ग्रेजीमा चाहिँ इन्टु मी सी होइन, भनेको चाहिँ म भित्र हेर भनेर भनेको रहेछ।
So what does that mean?
अनि त्यसको अर्थ के हो?
It means nothing I'm hiding from you.
भनेको अर्थ चाहिँ मैले चाहिँ तिमीसँग केही पनि लुकाएको छुइनँ, intimacy भनेको छ है त।
There's nothing I have left behind.
अनि मैले केही पनि लुकाएर राखेको छुइनँ, मैले केही पनि नछोडिकन सबै कुरो नै तिम्रो अगाडि राखेको छु भनेको।
Husband and wives,
अनि श्रीमान र श्रीमतीहरू,
I give you my body,
श्रीमान र श्रीमतीहरूको बिचमा के हुन्छ भने म मेरो शरीर दिन्छु, मेरो प्राण पनि तिम्रै हो, अनि मेरो आत्मा पनि तिम्रै हो, अनि मेरो सिपहरू तिम्रै हो,
I give you my soul, I give you my spirit. I give you my talent, I give you my full priority.
अनि मेरो पूर्ण प्राथमिकता चाहिँ म तिमीलाई दिन्छु।
That's the same way we must behave with God.
अनि श्रीमान श्रीमतीको सम्बन्ध त्यस्तै हुनुपर्छ र प्रभुसँगको पनि हाम्रो आत्मिक सम्बन्ध चाहिँ त्यस्तै नै हुनुपर्छ।
There's a famous saying in a singing song in English.
अङ्ग्रेजीमा एउटा गीत छ,
Lord, I give you my heart. Then I give you my soul. Then so I give you my heart, I give you my soul, I give you my spirit, I give you my all.
अनि यो अङ्ग्रेजीको एउटा वर्सिप गीत होइन, मेरो प्राण, मेरो शरीर, मेरो सब कुछ, मेरो मन, म सबै कुरो तपाईँलाई दिन्छु भन्ने एउटा वर्सिप गीत पनि छ।
So gift is an intimacy box, a gift that you give your husband and you give your wife on your married night.
अनि त्यो उपहार, त्यस्तो घनिष्ठताको उपहार चाहिँ तपाईँले विवाह भएको रात आफ्नो जोडीलाई तपाईँले दिनुहुन्छ। त्यो प्रकारको घनिष्ठता चाहिँ उसँग मात्रै तपाईँले सेयर गर्नुहुन्छ, बाँडचुँड गर्नुहुन्छ।
Now let's look at the other word for sex.
यौन नै बुझाउने अर्को शब्द पनि छ हिब्रू बाइबलमा, त्यो अर्को शब्दलाई हेरौँ हामी।
But it's not called sex.
तर त्यसलाई त वास्तवमा सेक्स अथवा यौन पनि भनिएको छैन। यसो हेर्दाखेरि त्यो क्रियाकलाप त यौन क्रियाकलाप जस्तो लाग्छ, तर त्यहाँनिर जुन शब्द प्रयोग गरेको छ त्यसलाई त यौन भनेर प्रयोग गरेको पनि छैन।
Okay, so Genesis chapter 19 verse 33. Can I have the other slide?
उत्पत्ति 19:33।
So this word is found in many places in the Bible.
यो शब्द वास्तवमा बाइबलमा विभिन्न ठाउँमा छ।
Okay, and but let's look at Genesis 19:33.
हामी 19:33लाई हेरौँ है त।
So they made their father drink wine that night, Lot's daughters. So they made their father drink wine that night, and the firstborn went in and lay, or sakab, with her father. And he did not know when she lay down and when she arose.
यहाँ त्यसै रात तिनीहरूले आफ्ना पितालाई दाखमत खुवाए र जेठी चाहिँ आफ्ना पिता कहाँ गएर, त्यहाँनिर जो सुती भन्ने शब्द छ नि त्यो चाहिँ सकाप हो। अनि त्यो सुत्न आएकी भनेको त्यो सकाप भएको र उठेर गएकी लोतलाई केही अत्तो पत्तो भएन।
So here is Lot and his wife were told by the angel, we are going to destroy Sodom and Gomorrah because of sexual sins of lesbianism and homosexuality.
यो सदोम र गमोरा है, सदोम र गमोरा भन्ने ठाउँमा चाहिँ एकदमै समलिङ्गी व्यक्तिहरू है, केटी केटीहरूको बिचमा, केटा केटाहरूको बिचमा हुने यौन सम्बन्धको पापहरू चाहिँ यति साह्रो बढेको थियो।
Sodom and Gomorrah.
परमेश्वरले त्यो ठाउँलाई नष्ट गर्छु भनेर लुत र उसको परिवारलाई, श्रीमतीलाई चाहिँ त्यहाँबाट निकाल्न खोज्नुभयो।
By the way, in Sodom and Gomorrah,
सदोम र गमोरामा चाहिँ
they not only men and men had sex with each other, women and women had sex with each other,
त्यहाँनिरको पाप चाहिँ पुरुषहरूले पुरुषहरूसँगै, स्त्रीहरूले स्त्रीहरूसँगै यौन सम्बन्ध राखेको मात्र होइन,
but then they also started having sex with demons.
वास्तवमा त्यहाँनिर त भूतात्माहरूसँग पनि यौन सम्बन्ध उनीहरूले गर्न थाले।
And today you find people cutting off their sexual organs.
अहिले जो तपाईँले कतिजना मानिसहरूले आफ्नो गुप्ताङ्गलाई काटेको है, इच्छा गरेरै उनीहरूले काट्न गएको,
I don't want to be a woman, cut off my breast.
अनि कतिजना स्त्रीहरूले म अब स्त्री रहन चाहदिनँ भनेर आफ्नो स्तनलाई काट्छ, अपरेसनै गरेर निकाल्छ।
I don't want to be a man, cut off my penis.
अनि म पुरुष हुन चाहदिनँ भनेर चाहिँ यौन अङ्गलाई काटेर पुरुषहरूले पनि स्त्री हुन खोजेको छ। यौन अङ्गहरू है, गुप्त अङ्गहरू काटेको अहिले पनि त हुन्छ अपरेसनको नाममा।
I will take estrogen lots so that my body will change and I'll look more like a woman.
अनि पुरुषहरूले एस्ट्रोजन भन्ने हर्मोनलाई धेरै लिएर सेवन गरेर चाहिँ उसको शरीरलाई अब स्त्रीको जस्तो बनाउनु, त्यो हर्मोनको सहायताद्वारा स्त्रीको जस्तो बनाउनमा आजकल धेरैजना मान्छेहरू लागेको छ।
Or many men who do not want to be men, they take testosterone tablets and then they start growing hair.
अनि मेनी वुमेन, अनि धेरैजना स्त्रीहरूले त्यो टेस्टोस्टेरोन ट्याब्लेट पाउँछ, त्यो हर्मोनलाई बढाउने ट्याब्लेट, अनि त्यो सेवन गरेको कारणले गर्दा स्त्रीहरूको अनुहारमा पनि दारी पलाउन थालेको, जुङ्गा पलाउन थालेको, उनीहरूले बाहिर रूपमा ती हर्मोनहरू लिने काम गर्छ।
Women. Why do they do that?
अनि किन होला मानिसहरूले यसो गर्छ?
Because demons are neither male nor female.
हेर्नुहोस् है त, भूतात्माहरू चाहिँ आत्माहरू हुन्, उनीहरू न त पुरुष न त स्त्री।
So the demons are inspiring them to become like them.
अनि भूतात्माहरूले चाहिँ उनीहरूलाई प्रेरणा दिएको हो कि हामी जस्तै हो भनेर।
So Lot and his wife and two girls were told to leave.
अनि लुत र उसको श्रीमती र दुईजना छोरीहरूलाई चाहिँ परमेश्वरले त्यहाँबाट निकाल्न खोज्नुभयो,
And God says, do not look back.
तर परमेश्वरले भन्नुभएको थियो पछि फर्केर नहेर।
But Lot's wife was so much into materialism,
तर अब लुतको श्रीमती चाहिँ एकदमै यो सांसारिक थोकहरूप्रति उसको प्रेम,
all the things she lost in her house.
अब पक्कै पनि मेरो घरमा यो पनि मैले छोडेर आउनु पर्यो, त्यो पनि छोडेर आउनु पर्यो भयो होला।
Many times I think,
अनि कतिचोटि उहाँलाई लाग्छ अरे
okay, supposing there's an earthquake
अचानक भूकम्प भइहाल्यो भने, हाम्रो घर चाहिँ भत्किहाल्यो भने, अथवा आगो लाग्यो भने, अनि बाढी आइहाल्यो भने,
and it destroys our house, or the fire comes, or the flood comes, and what will I take and run?
अनि मलाई चाहिँ मनमा के सोच आउँछ भने घरबाट म चाहिँ के चाहिँ टिपेर पहिला बाहिर कुद्छु होला।
I have two hands.
अब दुई हात मात्रै छ, एउटा श्रीमती छ, 9जना छोराछोरी छ, भनेपछि त श्रीमती र छोराछोरीलाई सम्हाल्दैखेरि मैले केही पनि निकाल्न भ्याउँदिनँ होला।
I have one wife. I have 9 children. I can't take anything else. So in my mind, I was saying, oh yeah, I'll make sure we're all carry one another, hold each other and go out.
अनि म यस्तै सोच्ने गर्छु, अब के गर्ने, हामी एकअर्कालाई पक्रिन्छौँ, तान्छौँ, बाहिर निस्किन्छौँ।
But Lot's wife was not like that.
तर लुतको श्रीमती त्यस्तो थिएन, अब हब्बा जस्तै भयो।
She was like Eve. Okay, I have my husband,
श्रीमान त छ, छोराछोरी पनि साथमै छ,
I have my children, but I want more.
तर है मैले यो छोडेर आउनु पर्यो, त्यो पनि लिएर आउनु पाएको भए भन्ने भयो।
Think of Eve.
अब हब्बालाई पनि सोच्नुहोस् न, सबै कुरो थियो,
She had everything, but she wanted more.
तरै पनि पछि परीक्षामा चाहिँ उसलाई अझै बढी कुराको चाह उसले गर्यो, अनि उसले आफ्नो श्रीमानलाई पनि प्रभाव पार्यो।
And then she influenced her husband. And he also agreed with her and wanted more.
अनि आदमले पनि जे छ त्यसमा सन्तुष्ट नभएर मलाई अझै चाहिन्छ, अझै पाए हुन्थ्यो भन्ने कुरोतिर उनीहरू गिर्यो।
They're walking with God in the garden.
अब बगैँचामा परमेश्वर साथसाथमै हिँडुल गर्थ्यो, परमेश्वरको स्वरूपमा बनिएकाहरू, श्राप छैन,
They're made in the image of God. There's no curse. Whatever work they have is without sweat, without sin.
अनि काम धन्दा कति सजिलो छ, पसिना बगाउनु पर्दैन त्यस्तो होइन, त्यस्तो थियो।
Their whole life, everything is they got.
अनि सबै कुरा चाहेको जसको सबै कुरो नै त्यो थियो नि उनीहरूको लागि, तरै पनि उनीहरूलाई अझै अलिकति बढी केही कुरो भए हुन्थ्यो भनेर त्यसको चाह भयो।
Yet they want more. Why do husbands and wife fall into sexual sin?
अब विवाहित पुरुषहरू, विवाहित स्त्रीहरू किन यौन पापमा गिर्छ होला?
They want more.
किनभने जे छ त्यसमा सन्तुष्ट भएन, अझै अलिक बढी
They're not happy. They're not happy with what God gave.
परमेश्वरले जे दिएको छ त्यसमा सन्तुष्टि छैन, योभन्दा पनि अलिक बढी अनुभव गर्न पाए भनेर चाहिँ उनीहरूको सोच त्यो हो।
Why do young men and women have sex before marriage?
जवान व्यक्तिहरूले विवाह पूर्व नै किन यसरी यौन पापमा पस्छ होला?
They can't wait for their marriage day.
विवाहको दिनलाई पर्खिनु नसकेरै त हो नि है।
They want more every day till the marriage day and beyond.
अनि विवाहको दिनभन्दा अगाडि नै यी कुराहरू अनुभव गरिहालौँ होइन, यो किन बिहेपछि मात्रै अनुभव गर्ने, बिहे अगाडि नै अनुभव गरिहालौँ भनेर पर्खिनु नसकेको कारणले गर्दा उनीहरू यौन पापमा पस्छन्।
So she looked back at what she was losing.
अनि लुतको श्रीमतीले चाहिँ आहा मैले के के छोडेर आउन पर्यो भनेर चाहिँ त्यही कारणले गर्दा उसले पछि फर्केर हेऱ्यो।
But she was not thinking of what she's gaining, her husband and two daughters.
हेर्नुहोस् है, त्यस्तो परिस्थितिमा मेरो त श्रीमान साथमा छ, छोरीहरू पनि साथमा छ, यहाँ यस्तो भयो तर हामी जोगिएर बाहिर निस्क्यौँ, उसले के उसँग के छ र केबाट ऊ बच्यो त्यो कुरालाई भन्दाखेरि पनि मैले के गुमाएर आउन पर्यो त्यो प्रति उसको मन भयो।
Why does divorce take place?
तपाईँलाई अब किन लाग्छ मान्छेको डिभोर्स किन हुन्छ होला?
Why does husband and wife fail each other?
श्रीमान श्रीमतीले एकअर्कालाई किन यसरी उनीहरूले भुलचुक गरी पठाउँछ त?
He looks at his wife
अब पक्कै पनि श्रीमानहरूले आफ्नो श्रीमतीलाई हेर्छ होला अनि अरू दिदीबहिनीहरूसँग आफ्नो श्रीमतीलाई तुलना गर्छ,
and compares with other women. Or she looks at her husband and compares with other men.
अथवा श्रीमतीले आफ्नो श्रीमानलाई हेर्छ र अरू पुरुषहरूसँग दाँज्न थाल्छ, तुलना गर्न थाल्छ।
Okay, so here we have an example of how people are lusting for money, power, sex, and different appetites in this world.
अनि हामी योबाट के बुझ्न सक्छौँ भने मानिसहरू कसरी शक्तिको लागि, अभिलाषाको लागि है, संसारमा भएका अरू कुरोहरूको लागि जे छ त्यो भन्दाखेरि पनि नभएका कुराहरूको लागि कसरी उनीहरू अभिलाषामा पर्छन् भनेर हामी देख्न सक्छौँ।
And then we have Lot's two daughters.
अनि अब लुतको दुईजना छोरीहरू छ।
Mommy turns back, she becomes a pillar of salt.
अब आमा चाहिँ पछि फर्केर हेर्छ, त्यहीँनिर नुनको ढिका बन्छ।
And then they both travel together.
अनि दुईजना छोरीहरू अब बाउसँगै अगाडि बढ्छ।
Then they give him wine, alcohol.
अनि बाउलाई उनीहरूले मत्ताउँछ।
And then he doesn't know where he is.
अब मातेको अवस्थामा बाउलाई थाहै छैन ऊ कहाँ छ भन्ने कुरो।
And one night the elder daughter has sex with him. Next night another younger daughter has sex with him.
अनि पालै पालो गरेर दुवैजना छोरीहरू आफ्नै बाउसँग सुत्छ।
But the word that is used over there is not yada.
तर यहाँनिर बाउसँग उनीहरू सुते भन्ने शब्द छ नि, त्यो चाहिँ यादा होइन।
Okay, the word that is used is sakab.
अनि यहाँनिर पनि यौन सम्बन्धै हो, तर त्यसलाई चाहिँ सकाब भनेर प्रयोग गरिएको छ।
The meaning of sakab is
अनि त्यो सकाबको अर्थ चाहिँ यो हो,
liquid exchange.
यतिमा तरल पदार्थ एउटा शरीरदेखि अर्को शरीरमा सर्यो मात्रै हो।
See,
तरल पदार्थको आदान प्रदान मात्रै रहेछ सकाबको अर्थ चाहिँ।
anybody has sex outside of holy marriage,
पवित्र विवाहदेखि बाहिरको जति पनि यौन सम्बन्धहरू हुन्छ,
it's nothing, it's the same as going and making number one susu inside the toilet.
अब हेर्नुहोस् है, त्यो यसलाई त्यो केही होइन रहेछ, त्यो पाप होइन भन्न खोजेको चाहिँ होइन कि, तर यौन वास्तवमा यस्तो खालके वरदान हो भनेर अघि हामीले कुरा गर्दैथ्यौँ नि। तर विवाहदेखि बाहिरको यौन सम्बन्धहरूमा चाहिँ खालि त्यो शब्दलाई चाहिँ तरल पदार्थको आदान प्रदान मात्रै भनेको छ। भनेको अर्थ चाहिँ त्यो यति साह्रो त्यसको मूल्य छैन कि जसरी तपाईँ चर्पीमा गएर शौचालय गएर टट्टी पिसाब गर्नुहुन्छ नि र तपाईँको शरीरबाट निस्किनुपर्ने कुरो निस्क्यो, त्यो त्यति बराबर मात्रै हो।
Lot's daughters had sexual relations with him.
अब लुतको छोरीहरूको बाउसँग यौन सम्बन्ध भयो,
It's sexual sin.
यो यौन पाप हो।
It's not God's holy sex.
भन्न खोजेको चाहिँ परमेश्वरले दिनुभएको पवित्र यौन सम्बन्ध होइन, त्यो चाहिँ यौन पाप भयो है त।
But God is trying to say,
तर परमेश्वरले के भन्दै हुनुहुन्छ भने,
it's nothing but just making number two.
अनि परमेश्वरले त्यो कुरोलाई यति साह्रो कम मान्यता है, प्रभुले बनाएको यौन सम्बन्ध चाहिँ यति साह्रो स्पेसल कुरो हो कि त्यसको तुलनामा यहाँनिर जुन प्रकारको सहवास भएको छ नि, त्यो चाहिँ त्यो मानिसले गएर दिशा गरेको बराबरै हो, त्यसको केही पनि मूल्य र मान्यता भन्ने कुरो चाहिँ छैन।
That's why in the book of Corinthians,
त्यही कारणले गर्दा कोरिन्थीको पुस्तकमा
the believers were asking Paul,
विश्वासीहरूले पावललाई सोधिरहेका थिए,
what about our children?
अब हाम्रो छोराछोरी चाहिँ के त?
Before we accepted Christ,
अब हामीले ख्रिस्टलाई ग्रहण गर्नुभन्दा अगाडि,
we didn't have holy sex before God.
अब प्रभुलाई पाउनुभन्दा अगाडि हाम्रो जो यौन सम्बन्ध भएको थियो त्यो त पवित्र यौन सम्बन्ध थिएन रहेछ। परमेश्वरले दिनुभएको यो पवित्र यौन सम्बन्ध त हामीले राखेन रहेछौँ।
So therefore, our children were born at that time.
अनि त्यही कारणले गर्दा अनि अब हाम्रो छोराछोरी त त्यो बेलाको यौन क्रियाको कारणले गर्दा जन्मेको छोराछोरीहरू अब,
So aren't our children unclean?
अनि के अब हाम्रो छोराछोरी त त्यसो भए त अपवित्र भयो नि त, अशुद्ध भयो नि त भनेर यो विषयमा प्रश्न उठाए पावललाई।
No, others asked Paul that.
अनि अरू अरूले चाहिँ पावललाई सोधे।
So there's two words in English for that.
अनि त्यहाँनिर अङ्ग्रेजीमा दुईवटा शब्दहरू छ,
The person who's born not out of holy marriage.
हेर्नुहोस् है त। पवित्र विवाह बन्धनबाट त्यस्तो आमा बाउबाट अब जन्मेको छोराछोरी होइन।
The male is called bastard and the woman is called bitch.
ओहो, डरलाग्दो शब्दहरू रहेछ। तर हाम्रो माफ गर्नुलाई यो शब्द प्रयोग गर्नु पर्यो, तर हरामी भनेको त्यही नै हो शब्द है।
Okay?
त्यो चाहिँ विवाहदेखि आमा र बाउको कानुनी रूपमा विवाह नभइकन पवित्र विवाहदेखि बाहिर जन्मेको छोराछोरीलाई चाहिँ अब हरामी भनेर भनिन्छ।
So they are not illegitimate children, not legal children.
अब उनीहरू चाहिँ सरकारको नजरमा पनि वास्तवमा छोरा या छोरी भनेर गनिँदैन नि त, किनभने कानुनी रूपमा उनीहरू विवाहित दम्पतिले जन्माएको होइन।
And
अनि अझ अब बाइबलमा त अझ पवित्र विवाहदेखि बाहिर जन्मेको छोराछोरीहरू भयो।
they are unlawful children.
उनीहरू चाहिँ व्यवस्थादेखि बाहिरको छोराछोरीहरू भयो।
But Paul says no.
तर पावलले चाहिँ होइन भनेर भने।
They said, you both accepted Christ,
अनि पावलले के भन्यो भनेदेखि अब आमा र बाउले पछि भए तापनि ख्रिस्टलाई ग्रहण गर्यो नि त,
or only the mother accepted Christ, or only the father accepted Christ.
अथवा मानिलिउँ हुनसक्छ आमा मात्रै प्रभुमा आयो अरे अथवा बुवा मात्रै प्रभुमा आयो अरे,
So the children are no more unclean.
अनि एकजना मात्र भए तापनि पवित्र येशूलाई ग्रहण गरिसकेपछि चाहिँ अब तिमीहरूको छोराछोरीहरूलाई अशुद्ध भन्न मिलेन भनेर पावलले भन्नुभयो।
Or like in my case,
अब उहाँको कुरा गर्ने हो भने
in the age of 19, I accepted Jesus.
मैले 19 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरेँ,
My father and mother had sex and I was born before marriage.
तर अब मेरो आमा र बुवाको त विवाह पूर्व नै यौन सम्बन्ध भएर उहाँ म चाहिँ गर्भमा आएको थिएँ।
Okay, so God sanctified me when I accepted Jesus.
अब मेरो आमा बुवाले त्यति बेला प्रभुलाई ग्रहण गरेको थिएन, तर मैले प्रभुलाई ग्रहण गरेको कारणले गर्दा परमेश्वरले मलाई शुद्धिकरण गर्नुभयो। म त्यस्तो अवस्थामा जन्मेको बच्चा भए तापनि जब मैले येशूलाई ग्रहण गरेँ, येशूले मलाई शुद्धिकरण गर्नुभयो।
So try to understand this.
त्यही कारणले गर्दा यो बुझ्न खोज्नुहोस् है, यो बुझ्न एकदमै आवश्यक छ।
It's very important for you to understand that holy sex is only possible in Christian marriages.
पवित्र यौन सम्बन्ध चाहिँ कहाँ मात्र सम्भव छ भन्दाखेरि एउटा इसाई विवाहभित्र है, इसाई जसले पवित्र विवाह गरेको छ त्यो विवाहभित्र, त्यो वैवाहिक सम्बन्धभित्र भएको यौन सम्बन्धलाई चाहिँ पवित्र यौन सम्बन्ध भन्न मिल्छ।
Okay, you must be very careful
तपाईँ एकदम होसियार हुनुपर्छ।
that you marry a Christian.
तपाईँले पनि क्रिस्चियनलाई नै विवाह गर्नु एकदमै जरुरी छ।
Why?
किन?
Because Paul says, how can the demons and angels be together?
किनभने पावलले भन्छ, किनभने अब स्वर्गदूतहरू र भूतात्माहरू एक कसरी हुन सक्छ, होइन?
How can light and darkness live in the same house?
ज्योति र अन्धकार सँगै एउटै घरमा त कसरी बास गर्न सक्छ?
How can God and Satan live in the same bed?
अनि एकजना क्रिस्चियन अर्को नन क्रिस्चियन भएपछि चाहिँ परमेश्वर र शैतान दुवै एउटै बेडमा कसरी हुन सक्छ?
It's not possible.
अनि यो त सम्भव नै छैन।
Okay? Anything else is possible because it's a partnership, but marriage is a covenant.
अब हेर्नुहोस् है, नन क्रिस्चियनहरूसँग मिलेर जे पनि गर्न पाइयो है, काम गर्न पाइयो, मित्रता गर्न पाइयो, जे पनि गर्न पाइयो, तर विवाह त पार्टनरसिप होइन नि त। त्यो अरूहरू त पार्टनरसिप होला, तर विवाह त करार तपाईँले बाँध्दै हुनुहुन्छ एकअर्कासँग। त्यही कारणले गर्दा दुवैजना इसाई हुनु एकदमै जरुरी छ।
Okay? So the Bible mentions
अनि बाइबलले भन्छ,
to not turn on love before it's time.
अब बाइबलले समयभन्दा अगाडि प्रेमलाई नजगाउनु भनेर भन्छ।
Let me try and get that Bible verse.
अनि त्यो Bible खण्डलाई हामी हेर्नेछौँ।
Yeah, Song of Solomon, chapter 8, verse 4.
श्रेष्ठ गीत 8:4।
And it says over there, I charge you, O daughters of Jerusalem, that you stir not up, nor awake my love until he please.
यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्छु आफूले नचाहेसम्म, वास्तवमा यहाँ आफूले नचाहेसम्म भन्दाखेरि पनि समय नआएसम्म प्रेमलाई नउठाओ वा नजगाओ।
And the many translation uses different words.
धेरैवटा अनुवादहरूमा धेरैवटा शब्दहरूको प्रयोग गरेको छ।
In other words, don't stir up.
भनेको अर्थ चाहिँ पहिल्यै नहल्लाउनु भनेर भनेको,
Or do not rouse. Something is sleeping, do not wake up.
सुतेको कुरोलाई नउठाउनु, नजगाउनु भनेर विभिन्न शब्दहरू प्रयोग गरेको छ विभिन्न अनुवादहरूमा।
Or do not switch on love before it's time.
अथवा प्रेमलाई समयभन्दा अगाडि नै स्विच अन नगर्नु।
The only time you are allowed to put on the switch according to God is on your married night.
तपाईँलाई प्रेमलाई जगाउनु चाहिँ यहाँनिर जुन प्रेमको कुरा गरिएको छ त्यो चाहिँ तपाईँको विवाहको रात मात्र तपाईँलाई त्यो स्विच अन गर्ने बाइबलले अनुमति दिन्छ।
So Solomon is giving a command, a charge to the daughters of Jerusalem.
अनि सोलोमनले चाहिँ, सुलेमानले यरूशलेमका छोरीहरूलाई यो आज्ञा दिँदैछ।
And he's saying, do not stir it up.
अनि यहाँनिर चाहिँ नचलाऊ भनेर भनेको छ।
In other words, Don't put the fire, don't start something.
भनेको अर्थ आगो नलगाऊ, केही कुरोको सुरुवात नगर भनेर भनेको छ।
Don't put on the switch.
त्यो स्विचलाई अन नगर।
Now this is for the daughters.
यहाँनिर चाहिँ छोरीहरूलाई भनेको है त।
And we also know there's a Bible verse where David says
अनि हामीलाई थाहा छ एउटा अर्को बाइबल भर्स पनि छ जहाँ दाउदले यसो भन्नुहुन्छ,
he fell into sin by looking at Bathsheba having a bath.
Daud आफै बेतशेबालाई नुहाउँदै गरेको देखेर पापमा गिरेको छ।
So later on in the Psalms, he's saying, God, put an angel near my eyes so that I will not sin with my eyes.
अनि पछि उसले प्रार्थना गरेको छ परमेश्वरलाई, हे परमेश्वर मेरो आँखाको दायाँ बायाँ चाहिँ स्वर्गदूतहरू खडा गर्नुहोस् ताकि मेरो आँखाले मलाई फेरि पनि पापमा नगिराओस्।
So men,
अनि अब दाजुभाइहरू चाहिँ,
how do you fall into sexual sin?
दाजुभाइहरू यौन सम्बन्धमा कसरी लड्न पुग्छ त?
By looking at a woman.
हेराइद्वारा नै, एउटा स्त्रीलाई हेराइद्वारा नै उनीहरू गिर्छ।
Nowadays, there's pornography, naked women everywhere on the internet. अनि अहिले इन्टरनेटमा त नाङ्गो नाङ्गो तस्बिर र भिडियोहरू त जताततै छ। And the Lord does not want you to watch that.
अनि परमेश्वरले चाहनुहुन्छ कि तपाईँले त्यो पोर्नोग्राफीहरू, त्यो अश्लील भिडियो र चित्रहरू नहेरेको परमेश्वरले चाहनुहुन्छ।
He has a banquet for you,
परमेश्वरले त तपाईँको निम्ति भोज राखिदिनु भएको छ तपाईँको विवाहको रातको लागि।
for your wedding night. Control your appetites.
तपाईँको त्यो रुचिलाई, एपिटाइटलाई चाहिँ अहिले कन्ट्रोल गरेरै बस्नुहोस्, नियन्त्रण गरेरै बस्नुहोस्।
You know what is watching naked women for men through internet?
अनि तपाईँलाई थाहा छ दाजुभाइहरूले इन्टरनेटमा त्यो अश्लील भिडियो र चित्रहरू, त्यो दिदीबहिनीको त्यस्तो चित्रहरू हेर्नु चाहिँ के हो?
It's you're actually eating from the garbage can.
तपाईँलाई परमेश्वरले भोज राखिदिनु भएको छ, तर तपाईँले चाहिँ अहिले त्यो फोहोरको भाँडोबाट नै खाँदै हुनुहुन्छ यदि तपाईँ पोर्नोग्राफीतिर लाग्नु भएको छ भने।
And if you eat from that garbage bin,
अनि यदि तपाईँले त्यो फोहोरको भाँडाबाट, त्यो फोहोरको बाल्टीबाटै यदि तपाईँले खाँदै हुनुहुन्छ भने,
the Bible says your whole life becomes dirty.
अनि बाइबलले भन्छ तपाईँको पुरा जीवन नै अशुद्ध हुन्छ, फोहोर हुन्छ।
So don't go to the rubbish bin.
त्यही कारणले गर्दा तपाईँ त्यो फोहोरको भाँडोतिर नै खानको लागि नजानुहोस्।
How do women fall sexually?
दिदीबहिनीहरू चाहिँ फेरि यौन सम्बन्धमा कसरी गिरी पठाउँछ त?
They do not fall with their eyes.
अब दिदीबहिनीहरूलाई आँखासँग खासै त्यस्तो समस्या हुँदैन, हेरेकै कारणले गर्दा पापमा गिर्ने भन्ने दिदीबहिनीहरूको त्यस्तो समस्या हुँदैन।
They get stirred up in their emotions and in their talk.
तर हाम्रो कुरा कुरामा र हाम्रो भावनाको नियन्त्रण नभएको कारणले गर्दा, यो कुरोले गर्दा दिदीबहिनीहरू यौन पापमा गिरी पठाउँछ।
Two girls are in the Bible school
मानिलिनुहोस् दुईजना दिदीबहिनीहरू अथवा दुईजना केटी केटी बाइबल कलेजमा छ अरे,
and they're walking into the class.
अनि क्लासमा आउँदै हुनुहुन्छ दुईजनासँगै,
And then after that, break time.
अनि ब्रेक भयो अरे, अनि हिँड्दैछ सँगै, अनि एकजनाले अर्कोलाई यसो भन्छ अरे,
And they're walking. And one girl tells the other girl, saw how he was looking at me?
अनि देखिस् मलाई कसरी हेर्दै थियो है, आज त मलाई कस्तो हेरिरहेको थियो उसले, ए अस्ति पनि मलाई हेरेर मुसुक्कै मुस्कुरायो त उता।
He was looking at me nicely. He smiled at me the other day. And the other girl says, yeah, the other guy, he sent me a letter.
अनि अर्कोले भन्छ अन्त, अनि ऊ अर्को केटाले त मलाई त झन् चिठी पनि पठायो।
Another letter he carried, another boy, another girl says, he carried my bag.
अनि एउटाले भन्छ अरे उसले त मेरो झोला पनि बोकिदियो है, कस्तो वास्ता गर्ने है, कस्तो माया गर्ने है, मैले यस्तै खालको वास्ता गर्ने श्रीमान पाए हुन्थ्यो है, उसले त मलाई नयाँ मोबाइल फोन किनिदियो है, कस्तो कस्तो राम्रो दाई
So caring, huh? I wish I get a husband like that. Oh, he bought me a new mobile phone. Such a lovely brother. Oh, I wish I get a husband like that.
है, उहाँ दाई त कस्तो राम्रो हुनुहुन्छ, मेरो श्रीमान पनि त्यस्तै भइदिए हुने।
तपाईँ डुबिसक्यो। The girl is gone.
यति साह्रो मखा हुनुभयो भनेदेखि चाहिँ दिदीबहिनीहरू याद राख्नुहोस्, तपाईँ डुबिसक्नुभयो।
Every man that comes to care for you is not your husband.
ध्यान दिएर सुन्नुहोस् दिदीबहिनीहरू, हामी एकदम झुक्किन्छौँ है त। कुनै पनि छोरा मान्छेले तपाईँलाई अलिकति दया माया देखायो भन्दामा उही तपाईँको श्रीमान हुनेवाला श्रीमान होइन।
Okay? Don't get emotionally entangled.
त्यही कारण कसैले तपाईँलाई अलिकति दया देखाउने बित्तिकै भावना सबै उहीसँग नजोडिहाल्नुहोस्।
You understand?
बुझ्दै हुनुहुन्छ?
Don't talk about men.
दाजुभाइहरूको बारेमा बरु कुरा नगरेकै राम्रो।
See, Women in one day, they have 35,000 words.
तपाईँलाई थाहा छ दिदी बहिनीहरूले चाहिँ एक दिनमा 35,000 शब्दहरू बोल्न सक्छन् है त, त्यति साह्रो क्षमता छ।
And all the men,
अनि दाजुभाइहरूको चाहिँ कति क्षमता छ भने एकदमै बिचरा
bichara. One day only 1,500.
एक दिनमा दाजुभाइहरूको बोल्ने 1500 मात्र शब्द हुन्छ अरे, दिदीबहिनीहरूको 35,000 हुन्छ अरे।
1,500, 35,000, 1,500.
अब हेर्नुहोस् है त, दिदीबहिनीहरू 35,000 जति शब्द बोल्न सक्छ एकै दिनमा, दाजुभाइहरूको जम्मा 1500, 1500 सक्यो, त्यहाँदेखि पछि बात मार्ने बातै छैन।
Why? So men are not sexually tempted by their mouth, but by their eyes.
अनि हाम्रो दाजुभाइहरू चाहिँ कुरै कुरामा पापमा खासै गिर्दैन, त्यो बोलीको कारणले गर्दा, गफको कारणले गर्दा हुँदैन। त दिदीबहिनीहरू चाहिँ कतिचोटि गफ गफमा साथीहरूसँग बात मार्दा गफ गफमा त्यहाँबाट भावना यता र उता हुन थाल्छ।
Why did God give women 35,000?
परमेश्वरले स्त्री जातिलाई किन एक दिनमै 35,000वटा शब्द बोल्ने शब्दहरू दिनुभयो होला?
Because they are supposed to pray more than anything else. That's their number one calling in life.
परमेश्वरले एउटा नम्बर 1 बोलाहाट दिदीबहिनीहरूलाई प्रार्थनाको लागि दिनुभएको छ नि। जति प्रार्थना गर्यो उति नै बढी हामीलाई शब्दहरू चाहिन्छ।
So you need lots of words.
अनि तपाईँलाई प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति धेरै शब्द चाहिन्छ।
Ladies, put your right hand up
र सबैजना दिदीबहिनीहरूले दाहिने हात उचाल्नुहोस् त।
and say after me in English, then in Nepali. Yeah?
पहिला अङ्ग्रेजीमा उहाँको पछि पछि भनौँ है त।
I have 35,000 words in one day.
दिदीबहिनीहरूले मात्र। I have 35,000 words in one day.
Nepali.
र सबैजनाले फेरि भन्नुहोस् है त। मसँग एक दिनमै 35,000 शब्दहरू छ। तपाईँसँग छैन नि त, उहाँले पनि भन्दै हुनुहुन्छ तपाईँसँग त 1500 मात्रै छ, तपाईँसँग छैन।
Men, don't say. It's not, this is only for women.
तपाईँसँग 1500 मात्रै छ, 35,000 हुने त दिदीबहिनीहरू मात्रै हो।
What is that 35,000 for?
तपाईँलाई परमेश्वरले एक दिनमै 35,000वटा शब्दहरू चाहिँ बोल्न सक्ने क्षमता किन दिनुभयो?
To pray.
Number 1 त प्रार्थना गर्नको लागि हो।
You can put your hands down.
हात तल राख्नुहोस् अब।
But also for relationships.
तर सम्बन्धहरूको लागि पनि हो हैन, इष्टमित्र राख्नको लागि, सम्बन्धहरूलाई बनाइराख्नको लागि पनि त तपाईँलाई बोल्नुपर्छ, शब्द चाहिन्छ।
Because women are leaders in relationships.
सम्बन्धको क्षेत्रमा चाहिँ दाजुभाइको र दिदीबहिनीको तुलना गर्ने हो भने सम्बन्धको क्षेत्रमा इष्टमित्र राख्ने, राखान्दार, यो सबै क्षेत्रमा चाहिँ स्त्री जातिहरू चाहिँ अगुवा नै हुन्।
And men,
अनि
their identity is in,
दाजुभाइहरूले चाहिँ आफ्नो चिनारी र परिचय चाहिँ केमा भेटाउँछन् रे है?
as they produce sperm,
जसरी उनीहरूले वीर्य पनि उत्पादन गर्छ
in the same way they produce many things in life or work.
उस्तै प्रकारले कामको क्षेत्रमा यो गर्ने त्यो गर्ने भन्ने क्षेत्रमा हरेक क्षेत्रमा उत्पादन गर्ने क्षेत्रमा दाजुभाइहरूलाई परमेश्वरले अगुवा बनाउनु भएको छ।
Women's identity is in their relationships.
अब दिदीबहिनीहरूले चाहिँ आफ्नो चिनारी र परिचय नै आफ्नो सम्बन्धहरूमा भेटाउँछ।
Men, their identity is in their work.
अनि दाजुभाइहरूले चाहिँ मैले के काम गर्छु भन्नेमा चाहिँ आफ्नो चिनारी र परिचय भेटाउँछ।
So coming back to sexual sin,
अब यौन पापलाई नै हामी हेरौँ।
there's many controversial teachings in the body of Christ regarding masturbation.
यो हस्तमैथुन भन्ने शब्द जो छ मण्डलीहरूमा यो शब्द विषयमा चाहिँ धेरै भुल बुझाइहरू पनि छ।
Everybody says masturbation is sin.
अनि सबैजनाले भन्छ यो हस्तमैथुन गर्न चाहिँ पाप हो भनेर।
It's nowhere in the Bible. Not one Bible verse says masturbation is sin.
तर अब बाइबलको कुनै पनि भर्सहरूमा हस्तमैथुन गर्न पाप हो भन्ने नै त लेखेको त हामी कहीँ पनि भेटाउँदैनौँ।
But what is the purpose of masturbation?
तर अब मानिसहरूले हस्तमैथुन चाहिँ किन गर्छन् त?
The real purpose of their sexual organs is to have intimate relationship with their wife and husband.
अब परमेश्वरले गुप्ताङ्ग दिनुभएको आफ्नो पछि प्रभुले ल्याउनु हुने जोडीसँग नै यौन सम्बन्धको लागि परमेश्वरले दिनुभएको अङ्गहरू हो।
So masturbation is again just like making susu, going for number 2. It's rubbish.
भनेपछि त मास्टरबेसन अथवा हस्तमैथुनलाई पनि म बकवास भनेर भन्छु। परमेश्वरले तपाईँलाई जे राखिदिनु भएको छ त्यो अर्कै कुरा हो, होइन? अनि अघि भनेको जस्तै त्यो पनि त्यो फोहोर बाहेक केही पनि होइन।
Now, when men and women fall into masturbation,
अनि यदि कुनै पुरुष, यदि कुनै स्त्री हस्तमैथुन गर्ने व्यवहारमा लागेको छ भने
get away from the dustbin.
फेरि भन्न चाहन्छु, त्यो डस्टबिनबाट खाना छोड्नुहोस्, त्यहाँबाट निस्केकै बेस्ट, त्यहाँबाट निस्केकै राम्रो हो।
You got a buffet dinner, lunch, breakfast ready the day you get married.
परमेश्वरले जुन दिन तपाईँको बिहे हुन्छ त्यो दिन कस्तो ठुलो भोज राखिदिनु भएको छ, अनि अहिले नै त्यो गार्बेजबाटै म खाँदै गर्छु भनेर किन गर्ने त्यसो?
So what does Paul say?
अनि पावलले के भन्छ त?
It's better to marry than to burn.
पावलले भन्छ जल्नु, काम वासनामा जल्नु भन्दा त बरु बिहे गर्नु नै बेटर भनेर भनेको छ, हो कि होइन?
Okay? Western countries, they say, don't get married soon.
तपाईँलाई थाहा छ पश्चिमी मुलुकका देशहरूमा भन्छ छिट्टो बिहे नगर्नु, छिट्टो बिहे नगर्नु भनेर भन्छ।
But I say, according to Nepali law, 21 years, 21 years for men, 20 for women, right?
अनि म यहाँ नेपाली कानुन अनुसार अहिले त स्त्री जातिलाई 20 भनेको छ होला, दाजुभाइहरूलाई 21 भनेको हो कि है, अथवा 21 र 22 भनेर हाम्रो सरकारले उमेर घोषणा गरेको छ, त्यहाँदेखि चाहिँ बिहे गर्न मिल्ने।
When I was growing up, we all knew 21 for man, 18 for women.
अनि तर अब उहाँले भन्दैछ मेरो समयमा चाहिँ दाजुभाइहरूलाई 21 वर्ष पुगे बिहे गर्ने उमेर, स्त्री जातिलाई 18 पुगे बिहे गर्ने उमेर भनेर मानिन्थ्यो।
Okay? But across the world, there are many people who get married even before that.
तर संसारमा तपाईँले हेर्नुभयो भने त धेरैजनाले 18 र 21 पर्खिँदैन पनि, त्योभन्दा अगाडि पनि धेरैजनाको बिहे भएको हामी संसारमा भेटाउँछौँ।
It's illegal,
अब त्यो कानुनी रूपमा त्यो विवाहलाई विवाह मानिँदैन, त्यो legal त होइन।
and we should not do that.
अनि त्यस्तो गैर कानुनी कुरा गरौँ भनेर मैले भनेको होइन।
But God redeems those people back.
तर हेर्नुहोस् है त, परमेश्वरले त्यो गैर कानुनी रूपमा विवाहको सम्बन्धमा आएका व्यक्तिहरूलाई पनि परमेश्वरले उद्धार गर्नुहुन्छ नि, होइन?
Now, I want to close with this.
अनि यो कुरो भनेर म सकाउन चाहन्छु।
Okay? The Pharisees, the Sadducees, and the scribes, unless they were married, they could not become a servant of God.
फरिसी, सदुकी र त्यहाँनिर स्क्राइबहरू भनेको चाहिँ वचन लेख्नेहरू जो थिए नि, होइन? अनि उनीहरू चाहिँ त्यो मन्दिरमा, त्यो सभाघरमा के नियम थियो भनेदेखि अविवाहित व्यक्तिहरू चाहिँ फरिसीहरू हुन सक्थेन, सदुकीहरू हुन सक्थेन, र त्यो स्क्राइब, त्यो वचन लेख्नेहरू होइन, लेख्नेहरू चाहिँ उनीहरू बन्न सक्थेन यदि अविवाहित हो भनेदेखि।
Jesus was not a Pharisee, a scribe, or a Sadducee.
तर यो प्रभु येशू ख्रीष्ट चाहिँ सदुकी पनि हुनुहुन्थेन, फरिसी पनि हुनुहुन्थेन, र त्यो मन्दिरको त्यो स्क्राइब, त्यो वचन लेख्ने पनि हुनुहुन्थेन।
He was a Nazarene.
उहाँ त नाजरी होइन हुनुहुन्थ्यो।
The famous Nazarene in the Bible is Samson.
अनि अर्को व्यक्ति पनि को नाजरी थियो भन्दाखेरि चाहिँ हामी पुरानो नियममा सिम्सोन है लाई हामी हेर्न सक्छौँ।
So he had long hair, he never cut his hair.
अनि उसले कहिले पनि कपाल काटेन, लामो कपाल, अनि कहिले पनि दाखमत अथवा मातिने कुरो पिएन।
He never drank wine. Okay? But Samson got married.
तर अब सिम्सोनको चाहिँ बिहे भएको छ, ऊ नाजरी हो तर ऊ बिहे भएको छ।
Okay? So Jesus chose not to marry
येशूले चाहिँ बिहे नगर्न नै रोज्नुभयो।
because he was born by the power of the Holy Spirit, not from Joseph.
उहाँको जन्म पनि युसुफको वीर्यबाट होइन, पवित्र आत्माको शक्तिबाट उहाँ जन्म लिनुभयो।
From the first Adam, we got sinful nature in our bloodline.
अब पहिलो आदमदेखि नै वंशानुगतमा पापी स्वभाव बग्दै बग्दै आएको थियो हरेक पुस्तामा।
And if Jesus had had sex with a woman, he would have become sinful.
अनि अब फेरि येशू ख्रिस्टले एउटा स्त्रीसँग यौन सम्बन्धमा पसेको भएदेखि चाहिँ फेरि त्यो वंशानुगत त्यो स्वाभाविक पाप भन्छ नि, त्यसमा भाग लिनुहुन्थ्यो उहाँले। त्यही कारणले गर्दा उहाँले यौन सम्बन्ध नराख्नु नै रोज्नुभयो, बिहे नगर्न नै रोज्नुभयो।
Why? Because sinful nature comes in the bloodline.
किनभनेदेखि त्यो ब्लड लाइनद्वारा वंशानुगत रूपमा नै अब पापी स्वभाव चाहिँ बग्छ भन्ने कुरो।
But Jesus was born by the Holy Spirit.
तर अब येशू ख्रिस्टको जन्म पनि अलिकति छुट्टै प्रकारले भयो, पवित्र आत्माको शक्तिले भयो।
But the Bible says Jesus was tempted in all points like we are, but still said no to sin.
तर बाइबलले भन्छ, हेर्नुहोस् है, तपाईँ हामीलाई जे जस्तो परीक्षाहरू आउँछ नि, जुन जस्तो क्षेत्रमा हामीलाई पनि पापले गिराउन खोज्छ नि, येशूलाई पनि त्यो सबै प्रकारको परीक्षा आएको थियो भनेर बाइबलले भन्छ। तर उहाँले त्यो परीक्षालाई नाइ भन्न सक्नुभयो।
So Jesus was sexually tempted, but he said no.
तर यौन रूपमा उहाँलाई पनि परीक्षा आएको, किनभने मानिसलाई आइपर्ने सबै परीक्षा उहाँले पनि भोग्नु भएको हो। तर येशू ख्रिस्टले चाहिँ यौन परीक्षा आए तापनि उहाँले नाइ भनेर त्यसो गर्न सक्नुभयो।
When he lived on earth,
जब उहाँ पृथ्वीमा बस्नुभयो,
he didn't live by the power of God, by his power as God.
हेर्नुहोस् है त, जब उहाँ मानिस भएर जन्मिनु भएको थियो नि, उहाँले त्यो परमेश्वरको शक्तिको प्रयोग गर्दै जिउनु भएन।
He depended on the Holy Spirit.
उहाँको आफ्नो परमेश्वर यो ईश्वरीय शक्ति प्रयोग गर्नु भएन। उहाँले आफ्नो ईश्वरीय शक्तिलाई साइडमा राखेर तर पवित्र आत्माको शक्तिमा भर परेर उहाँ जिउनु भयो।
So he becomes our example.
अनि त्यही कारणले गर्दा हाम्रो लागि उदाहरण उहाँ हुनुहुन्छ,
By the power of the Holy Spirit, he was able to say no to sin.
किनभने उहाँले आफ्नै ईश्वरीय शक्तिले होइन तर पवित्र आत्माको शक्तिले पापलाई नाइ भन्न येशूले पनि सक्नुभयो।
Okay? But very important, Paul said, it's better if each one of you be like me, unmarried.
तर अब पावलले चाहिँ के भन्यो भनेदेखि, तिमीहरू पनि म जस्तै अविवाहितै भएको राम्रो भन्ने शब्द उसले एक ठाउँमा भनेको छ।
Why did he say that?
किन होला?
Because if you look in the Greek, it's not using the word virgin, but it's using the person who was married but is now single.
हेर्नुहोस् है त, पावलले त्यहाँनिर म जस्तै अविवाहित भनेको छ नि। यदि तपाईँले त्यो नयाँ नियम लेखिएको भाषामा पनि हेर्नुभयो भने पावलले आफैलाई अविवाहित कन्याकेटा भनेर प्रयोग गरेको छैन, तर वास्तवमा म जस्तै, तर कस्तो भन्दाखेरि कुनै समय म विवाहित थिएँ तर अहिले म विवाहको बन्धनमा छुइनँ, होइन, कुनै समय विवाहित थिएँ तर अहिले श्रीमती छैन भन्ने शब्द वास्तवमा उसले प्रयोग गरेको छ। जब म जस्तै तिमीहरूले पनि बिहे नगरेकै राम्रो भन्दाखेरि चाहिँ त्यो बिहे नगरेकै यो अर्थ चाहिँ त्यो लाग्छ।
Be like me, unmarried, yes.
अनि म जस्तै तिमीहरू अब विवाहको बन्धनमा नभएको भनेर उसले भनेको।
But if you cannot say no and you're burning, better to get married.
तर अब पावलले के भन्छ, तर तिमीहरूले परीक्षालाई नाइ भन्न सकेकै छैनौ है, भित्रबाट जलन भइरहेको छ भनेदेखि चाहिँ बेस्ट चाहिँ बिहे गर्नु राम्रो भनेर पावलले सजेसन दिन्छ।
Okay? So, very important for you to remember this.
त्यही कारणले गर्दा यो बुझ्नु एकदमै महत्त्वपूर्ण छ।
In the Old Testament, the thorns,
पुरानो नियममा नि त्यो काँडा भन्ने शब्द,
the were unbelievers who persecuted Israel.
अनि काँडा भन्ने शब्द चाहिँ पुरानो नियममा कस्तो मान्छेलाई प्रयोग गरेको छ भने ती मानिसहरू जसले इजरायलीहरूलाई सताउँथे, त्यो सताउने है, त्यो पीडा दिने मान्छेहरूलाई चाहिँ काँडा भनेर चाहिँ पुरानो नियममा भनेको छ।
So when Paul said, I have a thorn in the flesh,
अनि तपाईँलाई थाहा छ नयाँ नियममा पावलले भने नि मेरो पनि शरीरमा एउटा काँडा बिजेको भन्ने शब्द उसले प्रयोग गरेको छ।
he was not talking about thorns.
अनि उसले साँच्ची नै घोपेको काँडाको कुरा गरेको होइन, अनि उसले त्यो एउटा काँडाको कुरा गर्दैछ।
He was talking about one thorn. Okay, what does that mean?
अनि त्यो उसको जीवनमा त्यो एउटा काँडा को चाहिँ थियो होला त?
He accepted Christ.
अनि पक्कै पनि जब उसले येशूलाई ग्रहण गर्यो,
His unbelieving wife did not come with him.
उसको श्रीमती जसले प्रभुलाई ग्रहण गरेन, सायद उसले पावलको साथ दिन छोड्यो अथवा पावल सँगसँगै अगाडि बढ्न चाहेन।
And he chose to be single.
अनि त्यही कारणले उसले त्यहाँदेखि उता चाहिँ अब म विवाह गर्दिनँ भनेर नै रोज्यो पावलले।
But if you're sexually cannot say no, Paul said, marry. Better to marry.
तर पावलले भन्छ, तर यौन रूपमा आफूलाई नियन्त्रण गर्न गाह्रो भइरहेको छ भनेदेखि चाहिँ बिहे गर्नु बेस भनेर पावलले भन्छ।
Let's take a break.
आउनुहोस् हामी।